साथीहरु, के तपाईहरु पनि एउटा युट्युब च्यानल क्रिएट गरेर युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाउन चाहनुहुन्छ? त्यस्तै गरी हजुरहरूले चाहिँ फेसबुकमा भिडियो अपलोड गरेर पैसा कमाउन चाहनुहुन्छ, तर हजुरहरूलाई भिडियो एडिटिङ सम्बन्धी अलिकति पनि नलेज छैन भने हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरु, आजको यस भिडियोमा म हजुरहरूलाई क्यापकटबाट भिडियो एडिटिङ गरेर देखाउने छु र क्यापकटभित्र रहेका सम्पूर्ण कोर्सलाई म हजुरहरूलाई देखाउने छु साथीहरु। र हजुरहरूलाई चाहिँ म एउटा कुरा के भन्न गएँ साथीहरु, भिडियो एडिटिङ गर्ने एप्सहरू धेरै रहेका छन् र कतिपय साथीहरूले चाहिँ क्यापकटबाट भिडियो एडिटिङ नगरिकन हजुरहरूले चाहिँ काइनमास्टरबाट भिडियो एडिटिङ गरेर अपलोड गरिदिनुहुन्छ, जसकारण चाहिँ साइडमा चाहिँ अलिकति वाटरमार्क लागेर हाम्रो भिडियोलाई चाहिँ अलिकति डिस्टर्ब गरिरहेको हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ क्यापकटबाट फ्री भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, हजुरहरूले HD क्वालिटीमा सेभ गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै भिडियो मैले हजुरहरूको सामु लिइरहेको छु। अब चाहिँ हजुरहरूलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू हजुरहरूले चाहिँ अहिलेसम्म पनि हजुरले आफ्नो मोबाइलमा क्यापकटलाई इन्स्टल गर्नुभएको छैन भने हजुरले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली प्ले स्टोरलाई ओपन गर्दै प्ले स्टोरलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ क्यापकट भनेर सर्च गरिदिनु होला। क्यापकट भनेर सर्च गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ सुरुको अप्सनमा हाम्रो क्यापकट आइसकेको छ र यतापट्टि देख्न सक्नुहुन्छ मेरो यहाँ ओपन भनेर आइसकेको छ साथीहरू। सिम्पली अब हजुरले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि अब हजुर यहाँबाट ब्याक गर्नुहोला। ब्याक गइसके पछाडि साथीहरू आफ्नो मोबाइलमा इन्स्टल रहेको क्यापकट एप्सलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली मैले यहाँ ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट रहेको छ साथीहरू। सिम्पली हजुरले यो न्यू प्रोजेक्टमा क्लिक गरिदिनु होला। न्यू प्रोजेक्टमा क्लिक गर्ने बित्तिकै साथीहरू हजुरहरूको ग्यालरीमा रहेका जति पनि भिडियोहरू फोटोहरू चाहिँ यहाँ सो गर्छ साथीहरू। सिम्पली मैले यहाँ एउटा भिडियोलाई क्लिक गरिदिएँ। भिडियोलाई क्लिक गर्ने बित्तिकै अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू हाम्रो एडको अप्सन रहेको छ साथीहरू। सिम्पली यो एडको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। एडको अप्सनमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ भिडियो यहाँ एड भइसकेको छ। अब हजुरले चाहिँ कहाँदेखि बोल्न स्टार्ट गर्नुभएको छ त्यहाँसम्म चाहिँ हजुरले यो ठाडो धर्कालाई लिएर जानुपर्ने हुन्छ साथीहरू। सिम्पली अरू चाहिँ एक्स्ट्रा पार्टलाई यहाँबाट हजुरले डिलिट गर्न पर्ने हुन्छ साथीहरू। सिम्पली मैले कहाँदेखि बोल्न स्टार्ट गरिरहेको छु भने यहाँसम्म बोल्न स्टार्ट गरेको छु साथीहरू। सिम्पली यति गर्ने बित्तिकै साथीहरू अब हजुरले यो भिडियोमा क्लिक गरिदिनु होला। भिडियोमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा रहेको छ स्प्लिटको अप्सन रहेको छ। यो स्प्लिटमा हजुरले क्लिक गरिदिनु होला। स्प्लिटमा क्लिक गर्ने बित्तिकै साथीहरू हाम्रो भिडियो दुई पार्टमा यहाँ विभाजन भइसकेको छ। अब हजुरले कुन पार्टलाई डिलिट गर्न चाहनुहुन्छ, लेफ्टलाई डिलिट गर्ने हो भने लेफ्टमा क्लिक गरिदिनु होला, राइटमा डिलिट गर्ने हो भने राइटमा क्लिक गरिदिनु होला। म चाहिँ यहाँ लेफ्टमा डिलिट गर्न चाहन्छु साथीहरू। सिम्पली यति गरिसके पछाडि अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन रहेको छ। यो डिलिटको अप्सनमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो एक्स्ट्रा पार्ट यहाँबाट डिलिट भइसकेको छ साथीहरू। सिम्पली अब हजुरले फेरि यहाँ लास्ट पार्टमा पनि हजुरले डिलिट गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पली म यहाँ लास्ट पार्टमा लिएर गएँ साथीहरूलाई। भिडियोको लास्टमा पनि हजुरहरूले चाहिँ यहाँ उठेको हुनसक्छ, साथीहरूले माइकहरू झिकेको हुनसक्छ। हजुरहरूले चाहिँ यहाँ यो एक्स्ट्रा पार्टलाई यहाँबाट फेरि डिलिट गर्न पर्ने हुन्छ साथीहरू। सिम्पली मैले कहाँसम्म जय नेपाल भनेको छु साथीहरू, सिम्पली यहाँसम्म राखिदिएँ मैले। यति गरिसके पछाडि साथीहरू अब हजुरले फेरि भिडियोमा क्लिक गरिदिनु होला। भिडियोमा क्लिक गर्ने बित्तिकै फेरि हजुरहरूले स्प्लिटमा क्लिक गरिदिनु होला। स्प्लिटमा क्लिक गरिसके पछाडि अब हजुरहरूले फेरि मैले भनिसकेको छु कि लेफ्टको डिलिट गर्न चाहनुहुन्छ कि राइटको डिलिट गर्न चाहनुहुन्छ, त्यसलाई चाहिँ हजुरले यहाँबाट डिलिट गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ राइटको डिलिट गरेँ। राइटको डिलिट गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको एउटा वाटरमार्क आउँछ साथीहरू। सिम्पली यो वाटरमार्कमा हजुरले यसरी क्लिक गरिदिनु होला र हजुरले डिलिटमा क्लिक गरिदिनु होला। यति गरिसके पछाडि हजुरहरूको भिडियोमा कुनै पनि वाटरमार्क लाग्ने छैन साथीहरू। सिम्पली अब म हजुरहरूलाई यहाँ बिचको पार्ट पनि यहाँ डिलिट गरेर देखाउने छु साथीहरू। हजुरहरूले चाहिँ फर्स्ट र लास्टको पार्टलाई डिलिट गर्न जान्नुभयो। अब हजुरले यहाँ बिचको पार्टलाई हामीले बोल्ने क्रममा कुनै पनि पार्ट चाहिँ मिस्टेक भएको हुनसक्छ, त्यो पार्टलाई पनि हजुरले यहाँबाट डिलिट गरेर फाल्नुपर्ने हुन्छ। सिम्पली साथीहरू म यहाँ बिचको पार्टलाई पनि यहाँ डिलिट गर्नेछु, जुन मैले यहाँ मोबाइल स्क्रिन रेकर्ड चाहिँ यहाँ लगाउने क्रममा थोरै मेरो यहाँ उ भएको छ साथीहरू। सिम्पली अब यहाँ देख्न सक्नुहुन्छ अब यहाँ मेरो मिस्टेक पार्ट भइरहेको छ, योमा क्लिक गरिदिनु होला, स्प्लिटमा क्लिक गरिदिनु होला। अब मैले यहाँ मिस्टेक पार्टलाई यहाँ फाल्ने छु साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ भिडियोमा निकै नै मिस्टेक पार्ट रहेको छ र कहाँदेखि फेरि बोल्न स्टार्ट भइरहेको छ साथीहरू। सिम्पली थोरै यहाँदेखि बोल्न स्टार्ट भइरहेको छ। अब हजुरले फेरि भिडियोमा क्लिक गरिदिनु होला र हजुरले फेरि स्प्लिट गरिदिनु होला र बिचको पार्टलाई यहाँ डिलिट गरेर फालिदिनु होला साथीहरू। सिम्पली यति गरिसके पछाडि साथीहरू अब हजुरहरूको चाहिँ भिडियोको जुन ब्याकग्राउन्ड कलर रहेको छ यो कलरलाई पनि हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली त्यसको लागि हजुरले भिडियोमा क्लिक गरिदिनु होला। भिडियोमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ फिल्टरको अप्सन रहेको छ। यो फिल्टरको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। फिल्टरको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ विभिन्न फिल्टरहरू चाहिँ यहाँ सो हुनेछ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँभित्र रहेका विभिन्न जुन फिल्टरहरूलाई युज गर्न सक्नुहुन्छ। जुन प्रो लेखेको छ साथीहरू, प्रो लेखेकोमा हजुरले क्लिक गर्नुभयो भने यसले चाहिँ पर्चेज गर भन्छ यो एप्सलाई। त्यसकारण हजुरले यहाँ प्रो लेखेका जति पनि रहेको छ त्यसलाई चाहिँ हजुरहरूले युज नगर्नु होला र अरू जुनसुकै हजुरले चाहिँ यहाँबाट युज गर्न सक्नुहुन्छ साथीहरू। अब म हजुरहरूलाई चाहिँ भिडियोको ब्याकग्राउन्डको कलर चेन्ज गर्नको लागि एडजस्टमा क्लिक गर्ने। एडजस्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ ब्राइटनेस रहेको छ साथीहरू। हजुरहरूले ब्राइटनेसलाई पनि हजुरले यहाँबाट बढाउन सक्नुहुन्छ साथीहरू, यहाँबाट यसरी घटाउन पनि सक्नुहुन्छ। यो तरिकाबाट हजुरले गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ कन्ट्रास्टमा क्लिक गर्दै, कन्ट्रास्टमा क्लिक गरिसके पछाडि हजुरले लाइटलाई कम पनि गर्न सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ साथीहरू। सिम्पली मैले चाहिँ यहाँ ब्राइटनेसलाई चाहिँ मैले थोरै यहाँ कम गरिदिएँ। यति गरिसके पछाडि साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कन्ट्रास्ट रहेको छ, सेचुरेसन रहेको छ। हजुरले यहाँबाट विभिन्न पार्टलाई हजुरले यसरी बढाउन सक्नुहुन्छ साथीहरू। अब म थोरै यता स्क्रोल गरेर आएर HSL लेखेको छ साथीहरू। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ आफ्नो ब्याकग्राउन्डमा कुन कुन कलर रहेको छ त्यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको कलर यो तरिकाबाट हजुरले यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले चाहिँ यहाँ यसरी घटाइदिएँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट हजुरले आफ्नो ब्याकग्राउन्डको कलर जुनसुकैलाई पनि हजुरले युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ येल्लोमा क्लिक गर्दै येल्लोलाई पनि हजुरले यसरी देख्न सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ, यसरी घटाउन पनि सक्नुहुन्छ साथीहरू। हजुरले कति राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ आफ्नो कपडाको कलरहरू पनि यहाँ चेन्ज भइरहेको छ। हजुरहरूले यो तरिकाबाट हजुरले चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ थोरै थोरै यहाँ यसरी युज गर्ने। यति गरिसके पछाडि साथीहरू सिम्पली अब हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा जुन एरो रहेको छ, यो एरोमा हजुरले क्लिक गरिदिनु भयो होला र हजुरले यहाँ ओके गरिदिनु होला। यति गर्ने बित्तिकै हजुरहरूको चाहिँ भिडियोमा फिल्टर लागिसकेको छ साथीहरू। सिम्पली फिल्टर लागिसकेको छ साथीहरू। अब हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ यहाँ विभिन्न अप्सन रहेको छ, स्पिडको अप्सन रहेको छ, भिडियोलाई स्पिड पनि गर्न सक्नुहुन्छ, एनिमेसन दिन सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ एनिमेसनमा क्लिक गर्दै, एनिमेसनमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ विभिन्न एनिमेसनहरू रहेको छ, जुन चाहिँ हजुरले मैले भनिसकेको छु कि प्रोलाई चाहिँ हजुरले युज नगर्नु होला। प्रोलाई युज गर्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ पर्चेज माग्छ साथीहरू। सिम्पली एक्जाम्पलको लागि म हजुरलाई यहाँ क्लिक गर्दै, यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू देख्न सक्नुहुन्छ प्रोलाई मैले यहाँ युज गर्दै, एउटा प्रोमा फेरि मैले अर्कोमा क्लिक गर्दै र मैले एक्सपोर्ट गर्न गएँ भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यहाँ पर्चेज माग्छ साथीहरू। त्यसकारण हजुरहरूले चाहिँ यसलाई चाहिँ हजुरहरूले चाहिँ प्रोलाई युज नगर्नु होला साथीहरू। सिम्पली म यहाँ ब्याक आएँ र यहाँ आउट भएँ साथीहरू। सिम्पली यहाँ आउट गर्दै, आउट गरिसके पछाडि साथीहरू सिम्पली म एनिमेसनमा गएर मैले फेरि यहाँ एनिमेसनलाई नन गरिदिएँ र हजुरले चाहिँ यहाँ विभिन्न एनिमेसन यो तरिकाबाट लगाउन सक्नुहुन्छ साथीहरू। हजुरले चाहिँ प्रोलाई युज नगर्नु होला साथीहरू। प्रोलाई युज गर्नुभयो भने मैले फेरि पनि भने हजुरहरूलाई चाहिँ एप्स चाहिँ पर्चेस गर भनेर आउँछ साथीहरू। अब हजुरले चाहिँ यहाँ विभिन्न खालको यसरी चाहिँ ट्रान्जेक्सन राख्न सक्नुहुन्छ, एनिमेसन राख्न सक्नुहुन्छ। धेरै थोरै यता स्क्रोल गरेर आउनु भने विभिन्न एनिमेसन रहेको छ। त्यस्तै गरी इन एनिमेसन रहेको छ र अब हजुरले यहाँ देख्न सक्नुहुन्छ आउट एनिमेसन रहेको छ। आउटमा क्लिक गरिदिनु भयो भने हजुरको यहाँ फेरि विभिन्न आउट एनिमेसन जस्तो कि हाम्रो भिडियो चाहिँ आउट भएर कसरी जाने त त्यो चाहिँ सबै यहाँ सो गर्छ साथीहरू। सिम्पली अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कम्बो रहेको छ। कम्बोमा पनि हजुरहरूले चाहिँ भिडियोलाई कस्तो तरिकाबाट राख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। मैले एउटालाई यहाँ क्लिक गरिदिएँ, यो तरिकाबाट हजुरले राख्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले चाहिँ यहाँ यो तरिकालाई मैले ओके गरिदिएँ। यति गरिसके पछाडि साथीहरू अब एनिमेसनको काम सकिसकेको छ। अब हजुरले तल देख्न सक्नुहुन्छ इफेक्ट रहेको छ, इफेक्टमा क्लिक गरिदिनु होला। इफेक्टमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ भिडियो इफेक्ट रहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बडी इफेक्ट रहेको छ। अब हजुरले आफ्नो बडीलाई पनि इफेक्ट लगाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू स्टाइल रहेको छ साथीहरू। यो स्टाइलमा हजुरले क्लिक गरिदिनु भयो भने यहाँ विभिन्न किसिमका यहाँ स्टाइलहरू सो गर्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ भएका विभिन्न जुन एआई फोटोहरू रहेका छन् हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ साथीहरू आफ्नो भिडियोमा। त्यस्तै गरी साथीहरू अब म यहाँ ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू यहाँ देख्न सक्नुहुन्छ एनहान्स भोइस रहेको छ साथीहरू। आफ्नो भोइसलाई पनि हजुरले यहीँबाट एडिट गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ अलाउ गर्ने, अलाउ गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ नोइज क्लिन अफ रहेको छ साथीहरू। हजुरहरूले चाहिँ आफ्नो नोइज पनि यहाँबाट हटाउन सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ हटाउन चाहेन। त्यस्तै गरी साथीहरू थोरै यता स्क्रोल गरेर आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ भोल्युमको अप्सन रहेको छ।
यदि हजुरहरूको भिडियोमा चाहिँ भोल्युम एकदमै कम रहेको छ भने हजुरले यहाँ भिडियोलाई भोल्युमलाई यहाँ 1000सम्म हजुरले पुर्याउन सक्नुहुन्छ साथीहरू। तर 1000सम्म नपुर्याउनु होला, हजुरहरूले 500सम्म पुर्याउनु भयो भने चाहिँ हजुरहरूले चाहिँ भिडियोको क्वालिटी एकदम राम्रो हुन्छ। 1000सम्म हजुरले पुर्याउनु भयो भने चाहिँ भोइसमा चाहिँ एकदमै चेन्जेस आउँछ साथीहरू। त्यसकारण अब हजुरले फेरि यहाँ तल यता देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो ट्रान्सफर्म रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ, मिरर गर्न सक्नुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो अन्त फर्किसकेको छ। त्यस्तै गरी हजुरहरूले यहाँ रोटेटमा क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो यहाँ रोटेट हुन्छ साथीहरू। यो तरिकाबाट हजुरहरूले भिडियोलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू अर्को चाहिँ हाम्रो रिसाइज रहेको छ। रिसाइजमा हजुरहरूले क्लिक गर्नुभयो भने यहाँ हजुरहरूले चाहिँ आफ्नो भिडियोलाई क्रप गरेर हजुरहरूले चाहिँ कुन साइजमा राख्न चाहनुहुन्छ त्यो साइज चाहिँ यहाँ छनौट हुन्छ साथीहरू। सिम्पली मैले यहाँ 16.9मा क्लिक गर्दै यहाँ ओके गरिदिएँ। ओके गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले फेरि यहाँबाट ब्याक आउनु होला। ब्याक आइसके पछाडि साथीहरू अब हजुरहरूले चाहिँ थोरै म यता स्क्रोल गरेर आएँ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रिमुभ बिजी रहेको छ साथीहरू। सिम्पली यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अटो रिमुभल रहेको छ साथीहरू, कस्टम रिमुभल रहेको छ र क्रोमा की रहेको छ। अब हजुरहरूले चाहिँ ग्रिन स्क्रिनमा हजुरहरूले भिडियो सुट गर्नुहुन्छ र हजुरहरूले चाहिँ पछाडिको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ भने पनि हजुरहरूले यहीँबाट गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले एक्जाम्पलको लागि क्रोमा कीमा क्लिक गरिदिएँ। क्रोमा कीमा क्लिक गर्ने बित्तिकै थोरै हजुरले यसरी हटाउनु पर्ने हुन्छ साथीहरू। सिम्पली यहाँ हटाइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्ड चाहिँ यहाँ चेन्ज भइसकेको छ साथीहरू। यहाँ चाहिँ मेरो तीनवटा कलर भएको कारणले चाहिँ यहाँ सबै कलर चाहिँ हटेको छैन साथीहरू। हजुरहरूले चाहिँ यहाँ एउटै कलरमा चाहिँ भिडियो सुट गर्नुभयो भने चाहिँ त्यो कलर चाहिँ यहाँबाट सजिलै हट्छ साथीहरू। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ अटो रिमुभल रहेको छ साथीहरू। सिम्पली मैले यहाँ क्लिक गरिदिएँ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ साथीहरू। सिम्पली अब हजुरले यो तरिकाबाट पनि हजुरले गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यसलाई गर्न चाहिनँ। अब हजुरहरूले चाहिँ यहाँ माथि दुईवटा अप्सन पाउनुहुन्छ साथीहरू। हजुरले बाइचान्स केही गरी कुनै पनि कुरा चाहिँ मिस्टेक गर्नुभयो भने हजुरले चाहिँ यहाँ ब्याक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले यो तरिकाबाट क्लिक गरिदिएँ। त्यस्तै गरी साथीहरू अब म हजुरलाई यहाँ ब्याक आएँ। ब्याक आइसके पछाडि साथीहरू अब हजुरले चाहिँ यहाँ अडियो राख्न सक्नुहुन्छ, टेक्स्ट राख्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ अडियोमा क्लिक गरिदिएँ। अडियोमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साउन्ड इफेक्ट रहेको छ साथीहरू, ब्रान्ड म्युजिक रहेको छ, कपिराइट म्युजिक रहेको छ र साउन्ड इफेक्ट रहेको छ र टेक्स्ट टु अडियो रहेको छ साथीहरू। हजुरहरूले चाहिँ यहाँबाट विभिन्न किसिमका म्युजिकहरू पनि युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ साउन्डमा क्लिक गरिदिएँ। साउन्डमा क्लिक गर्ने बित्तिकै साथीहरू क्यापकटले चाहिँ हजुरहरूलाई विभिन्न किसिमका म्युजिकहरू यहाँ दिएको छ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ एक्जाम्पलको लागि मैले चाहिँ यहाँ फ्याक्ट म्युजिक चाहिँ मैले यहाँ सर्च गरिदिएँ। देख्न सक्नुहुन्छ साथीहरू फ्याक्ट म्युजिक। जस्तो कि साथीहरू हजुरले फ्याक्ट भिडियो बनाउनुहुन्छ भने फ्याक्ट भिडियो सम्बन्धी म्युजिक यहाँ विभिन्न रहेको छ। म हजुरलाई यहाँ बजाएर देखाइदिन्छु साथीहरू। सिम्पली यहाँ चाहिँ विभिन्न खाले म्युजिकहरू रहेको छन्। यो चाहिँ हजुरले युज गर्नुभयो भने हजुरहरूलाई कुनै पनि कपिराइट क्लेम आउँदैन साथीहरू। अब यहाँ हजुरहरूले चाहिँ धेरै चाहिँ म्युजिकहरू रहेको छ। यो चाहिँ हजुरले यहाँबाट युज गर्न सक्नुहुन्छ। हजुरलाई कुन खालको म्युजिक चाहिएको छ हजुरले सर्च गरेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। सिम्पली अब म हजुरलाई यहाँ देखाइदिएँ साथीहरू हाम्रो ग्यालरीको अप्सन रहेको छ। यो ग्यालरीको अप्सनमा हजुरले क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट अडियो फ्रम भिडियो। जस्तो कि साथीहरू हजुरहरूले भिडियोको म्युजिकलाई पनि हजुरले यहाँ युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले चाहिँ आफ्नो ग्यालरीको म्युजिकलाई युज गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ डिभाइस रहेछ। हजुरले यहाँ क्लिक गरिदिनु भयो भने हजुरहरूको ग्यालरीमा कुन कुन म्युजिकहरू रहेको छ त्यो चाहिँ यहाँ सो गर्छ साथीहरू। मैले यहाँ क्यान्सल गरिदिएँ। यति गर्ने बित्तिकै साथीहरू अब हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साउन्ड इफेक्ट रहेको छ साथीहरू। सिम्पली साउन्ड इफेक्टमा मैले क्लिक गरिदिएँ। साउन्ड इफेक्टमा क्लिक गर्ने बित्तिकै साथीहरू हजुरहरूले चाहिँ यहाँ विभिन्न किसिमको साउन्ड इफेक्ट पाउन सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ सुरुको अप्सनमा रहेको छ ट्रेन्डिङ रहेको छ साथीहरू। अहिले चलिरहेको साउन्ड इफेक्टहरू चाहिँ कुन कुन रहेको छ यहाँ सो भइरहेको छ। मैले हजुरहरूलाई एक्जाम्पल देखाइदिएँ। यहाँबाट हजुरले विभिन्न किसिमका साउन्ड इफेक्टलाई हजुरहरूले युज गर्नुभयो भने हजुरहरूलाई कपिराइट क्लेम चाहिँ कुनै पनि आउने छैन साथीहरू। सिम्पली अब हजुरले यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेसन रहेको छ साथीहरू। त्यस्तै गरी हुरोर मुभीको पनि रहेको छ साथीहरू। सिम्पली मुभीको पनि हजुरहरूलाई म सुनाइदिएँ साथीहरू थोरै। अब हजुरले यहाँ मोड देख्न सक्नुहुन्छ साथीहरू, फाइट रहेको छ, फाइटको पनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, गनहरूको रहेको छ साथीहरू। हजुरहरूले यहाँ विभिन्न किसिमका म्युजिकहरू चाहिँ यहाँ पाउनुहुन्छ साथीहरू। त्यस्तै गरी साथीहरू अब हजुरहरूले चाहिँ सर्च गर्नु पर्यो भने हजुरहरूले चाहिँ मैले चाहिँ यहाँ माउस क्लिक भनेर चाहिँ सर्च गरिदिन्छु साथीहरू। सिम्पली माउस क्लिक यहाँ देख्न सक्नुहुन्छ। अब हजुरहरूको चाहिँ माउसको चाहिँ यहाँ इफेक्ट आइरहेको छ, देख्न सक्नुहुन्छ। अब हजुरले फेरि यहाँ किबोर्ड टाइपिङको पनि हजुरले चाहिँ यहाँ राख्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ किबोर्ड राख्दिएँ र हजुरले चाहिँ मैले के मात्र राख्ने बित्तिकै आउँछ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ किबोर्ड टाइपिङको साउन्ड इफेक्ट यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। हजुरले यहाँ थरी थरीका साउन्ड इफेक्ट र हजुरले म्युजिकहरू पनि हजुरले यहाँ युज गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरहरूलाई चाहिँ यहाँ साइडमा चाहिँ हजुरले चाहिँ यहाँ मोबाइलको स्क्रिन रेकर्ड अथवा हजुरले साइडमा कुनै पनि भिडियोलाई प्ले गर्न चाहनुभयो भने साथीहरू सिम्पली यहाँ देख्न सक्नुहुन्छ ओभरलेको अप्सन रहेको छ, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू मैले यहाँ ओभरलेमा क्लिक गरिदिएँ। ओभरलेमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँबाट जुनसुकै भिडियोलाई पनि एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले चाहिँ यहाँ एक्जाम्पलको लागि साथीहरू मैले यहाँ एउटा स्क्रिन रेकर्डलाई यहाँ सो गरिदिएँ। स्क्रिन रेकर्डलाई सो गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ स्क्रिन रेकर्ड यहाँ सो भइसकेको छ। र अब हजुरले यसलाई यहाँ साइडमा लगाउन सक्नुहुन्छ, हजुरले यसलाई बढाउन पनि सक्नुहुन्छ र हजुरले यसलाई घटाउन पनि सक्नुहुन्छ साथीहरू। सिम्पली अब हजुरको भिडियोभन्दा चाहिँ यहाँ साइडमा स्क्रिन रेकर्ड लगाएको चाहिँ ठुलो भएको छ साथीहरू। सिम्पली भिडियोलाई क्लिक गरिदिनु होला र हजुरले यसलाई जुम गरेर ठुलो पनि बनाउन सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ यसरी हजुरले राख्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू अब हजुरले चाहिँ स्लोमा यसलाई चाहिँ ल्याउन चाहनुहुन्छ भने साथीहरू सिम्पली मैले यहाँ एक्जाम्पलको लागि यति नै राख्दै साथीहरू। अब हजुरले यहाँ की फ्रेम युज गर्नुपर्ने हुन्छ साथीहरू। सिम्पली हजुरले यहाँ देख्न सक्नुहुन्छ की फ्रेम रहेको छ साथीहरू। सिम्पली यहाँ एउटा की फ्रेम राख्दै र थोरै हजुरले यता स्क्रोल गरेर आउनु होला र हजुरले यो भिडियोलाई यसरी जुम गर्नु होला साथीहरू। सिम्पली यहाँ मैले यहाँ जुम गर्दै र मैले यहाँ भिडियोलाई यता साइडमा लगेर यहाँ एडजस्ट गर्दै साथीहरू। अब हजुरको भिडियो यहाँ कसरी आउँछ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सिम्पली हजुरको भिडियो यो तरिकाबाट यहाँ सो हुन्छ साथीहरू। सिम्पली मैले हजुरलाई फेरि यहाँ देखाइदिएँ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नो भिडियोलाई ब्याक पनि गर्न सक्नुहुन्छ र हजुरहरूले चाहिँ अगाडि पनि सो गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली अब हजुरहरूले आफ्नो यो की फ्रेमलाई जुनसुकै ठाउँमा पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली म यहाँ अब हजुरहरूलाई यहाँ यो भिडियोलाई म स्प्लिट गरेर देखाउने छु र ट्रान्जेक्सन लगाउने छु साथीहरू। सिम्पली मैले यहाँ भिडियोमा क्लिक गर्दै यहाँ स्प्लिट गर्दै यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुई पार्टमा भिडियो विभाजन भइसकेको छ साथीहरू। सिम्पली अब हजुरहरूले चाहिँ यहाँ यसलाई ट्रान्जेक्सन पनि लगाउन सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ ट्रान्जेक्सनमा क्लिक गर्दै यहाँ देख्न सक्नुहुन्छ हाम्रो ट्रेन्डिङमा रहेका विभिन्न ट्रान्जेक्सनहरू रहेका छन्। त्यस्तै गरी प्रो रहेको छ, ओभरले रहेको छ, क्यामेराको रहेको छ, ब्लर रहेको छ, लाइट इफेक्ट रहेको छ साथीहरू। सिम्पली हजुरले यहाँबाट विभिन्न किसिमका ट्रान्जेक्सन चाहिँ हजुरले यहाँ लगाउन सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ ट्रेन्डिङमा यहाँ क्लिक गर्दै र मैले यहाँ थोरै यहाँ तल स्क्रोल गरेर आउनेछु साथीहरू। सिम्पली थोरै स्क्रोल गरेर आएर मैले यहाँ एउटा ट्रान्जेक्सन युज गर्दै यहाँ देख्न सक्नुहुन्छ। अब हजुरको भिडियो यो तरिकाबाट आउनेछ साथीहरू। सिम्पली यति गरिसके पछाडि साथीहरू अब हजुरको भिडियो चाहिँ यहाँ यसरी सो भइसकेको छ र साइडमा मोबाइल स्क्रिन रेकर्ड पनि यहाँ सो भइसकेको छ। अब हजुरको चाहिँ मोबाइल चाहिँ हाम्रो सेम टु सेम मोबाइल हजुरहरूले देखाउन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यसमा चाहिँ एउटा मोबाइल फ्रेम PNG हजुरहरूले डाउनलोड गर्नुहोला र हजुरहरूले यहाँ ल्याएर लगाउन सक्नुहुन्छ साथीहरू। सिम्पली यति गरिसके पछाडि साथीहरू अब हजुरको भिडियो लगभग चाहिँ यहाँ रेडी भइसकेको छ। अब हजुरले यहाँ टेक्स्ट जुनसुकै पनि हजुरले यहाँ टेक्स्ट राख्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट रहेको छ, मैले यहाँ टेक्स्टमा क्लिक गर्दै टेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ एड टेक्स्ट रहेको छ, हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ साथीहरू। हजुरले आफ्नो टेक्स्टको लागि चाहिँ मैले एक्जाम्पलको लागि साथीहरू BKS लेख्दै साथीहरू, त्यस्तै गरी मैले युट्युब लेखिदिनेछु साथीहरू, युट्युब लेख्दै। यति गरिसके पछाडि हजुरले ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ यसको स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्टाइल रहेको छ, हजुरहरूको कलरहरू रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले जुनसुकै कलर पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ यहाँ साइडमा फन्ट रहेको छ, यसको फन्टहरू हजुरहरूले विभिन्न फन्टहरू यहाँबाट युज गर्न सक्नुहुन्छ साथीहरू। मैले हजुरहरूलाई पहिला नै भनिसकेको छु प्रो भनेको चाहिँ युज नगर्नु होला। प्रो लेखेको चाहिँ हजुरहरूले युज गरिदिनु भने हजुरहरूले भिडियो सेभ गर्ने क्रममा चाहिँ पर्चेज भनेर आउँछ र हजुरहरूको भिडियो चाहिँ सो हुँदैन साथीहरू। यहाँ जति पनि हाम्रो विभिन्न किसिमका रहेका छन् हामीलाई प्रो लेखेकै युज गर्नुपर्छ भन्ने छैन, किनकि फ्री भिडियो एडिटिङ रहेको छ। हजुरले यहाँबाट जुनसुकैलाई नै यसरी युज गर्न सक्नुहुन्छ। हजुरले यसलाई जहाँ पनि यसरी एडजस्ट गर्न सक्नुहुन्छ, एनिमेसन राख्न सक्नुहुन्छ साथीहरू। यसको एनिमेसन कस्तो तरिकाबाट हजुरहरूलाई यहाँ राख्न चाहनुहुन्छ, मैले यहाँ एनिमेसनमा क्लिक गर्दै देख्न सक्नुहुन्छ यो तरिकाबाट पनि आउनेछ। हजुरले यहाँ देख्न सक्नुहुन्छ अर्को तरिकाबाट पनि आउनेछ। यहाँ टाइम रहेको छ, यो टाइमलाई घटाउन पनि सक्नुहुन्छ, हजुरले बढाउन नै सक्नुहुन्छ आफ्नो हजुरले यहाँ राख्न सक्नुहुन्छ साथीहरू सिम्पली। अब त्यस्तै गरी साथीहरू हाम्रो चाहिँ यहाँ डबल रहेको छ साथीहरू सिम्पली यहाँ डबलमा क्लिक गरिदियो भने हजुरहरूको चाहिँ यहाँ विभिन्न फ्रेमहरू यहाँ एडजस्ट हुन्छ साथीहरू सिम्पली यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको फ्रेमहरू पनि राख्न सक्नुहुन्छ। हजुरहरूले कस्तो तरिकाको फ्रेम युज गर्न चाहनुहुन्छ हजुरहरूले आफ्नो खुसीले राख्न सक्नुहुन्छ साथीहरू सिम्पली मैले यहाँ ननमा क्लिक गरिदिएँ। यति गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब लगभग भिडियो एडिटिङ भएर सकिसकेको छ साथीहरू सिम्पली। अब हजुरहरूले यो तरिकाबाट क्यापकटबाट भिडियो एडिटिङ गरेर हजुरहरूले जुनसुकै प्लेटफर्ममा अपलोड गरेर पनि हजुरहरूले पैसा कमाउन सक्नुहुन्छ साथीहरू। अब हजुरहरूले चाहिँ यो भिडियोलाई सेभ गर्नको लागि साथीहरू तिमीले यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट रहेको छ साथीहरू। त्यस्तै गरी साथीहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ साइडमा रहेको छ साथीहरू 1080p रहेको छ भिडियो क्वालिटी साथीहरू सिम्पली। अब हजुरहरूले एक्सपोर्टमा क्लिक गरिदिनु होला। एक्सपोर्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब जब कि यो 100% पुग्छ त्यस पछाडि हजुरहरूको भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र हजुरहरूले युट्युब तथा फेसबुक जुनसुकै प्लेटफर्ममा पनि हजुरले सजिलै तरिकाले अपलोड गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।